सबैमा नमस्कार। आज पुनः फेरि पनि एउटा भिडियो लिएर आएको छु, एकदमै इम्पोर्टेन्ट भिडियो। पहिला चाहिँ गजल सजल लेख्ने, नाचगान गर्ने, यताउति कमेडी बनाउने यस्तै किसिमका भिडियोहरू लिएर आउँथेँ। आज भने तपाईँहरूको सामु चाहिँ एउटा इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। जो कोही तपाईँ नेपाली दाजुभाइहरू अथवा हाम्रा देशका भाइ बहिनी तथा युवा साथीहरू चाहिँ विदेश आउन चाहनुहुन्छ भने सर्वप्रथम त तपाईँहरूले स्किल बटुल्नुपर्ने हुन्छ। तपाईँहरू सेक्युरिटी गार्डमा आउँदै हुनुहुन्छ, तपाईँहरू अन्यन्त्र कुनै वेयर हाउस कम्पनीमा आउँदै हुनुहुन्छ भने तपाईँहरू सर्वप्रथम त स्किल लिनुहोस्, 3 महिना दुःख गर्नुहोस् है। त्यस पछाडिका पार्टहरू म भन्दै जाउँला। तपाईँहरू पहिला चाहिँ स्किल बटुल्ने काम गर्नुहोस्। तपाईँहरूले चाहिँ आफ्नो स्किल, आफ्नो योग्यता बनाउन सक्नुभयो भने तपाईँहरूले विदेशमा काम गर्न एकदमै सजिलो हुन्छ। ल, सेक्युरिटी गार्डमा आउनको लागि चाहिँ तपाईँहरूलाई स्किल चाहिन्छ। जस्तै म पनि पहिला नेपाल आर्मीमा काम गरेको हो। नेपाल आर्मीको जागिर छोडेर चाहिँ म अहिले हाल दुबईमा छु। भनेपछि यहाँ के के कामहरू हुन्छन्, कस्ता किसिमका कामहरू हुन्छन्, के के गर्नुपर्छ भन्ने तपाईँहरूलाई जानकारी चाहिँ म गराउन चाहन्छु। सर्वप्रथम त नेपाल आर्मीका साथीहरू, दाजुभाइहरू, सरहरू हुनुहुन्छ, जो कोही सरहरू, हवलदार साहब, नायक उस्तादहरू, सिपाही भाइहरू हुनुहुन्छ, कोही मभन्दा अब पहिला सिनियर साथीहरू हुनुहुन्छ, सरहरू, यहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने नेपाल आर्मी, पुलिस, सशस्त्रका सबै साथीहरूलाई के भन्न चाहन्छु भने अब तपाईँहरूले पेन्सन पकाएर बसिसक्नु भएको छ। पेन्सन नपाइकन अब 2 वर्ष, कोहीको 2 वर्ष बाँकी हुन्छ, कोहीको 13 वर्ष जागिर पुगेको हुन्छ, कोहीको 14 वर्ष पुगेको हुन्छ, कोहीको 15 वर्ष पुगेको हुन्छ, कोहीको 16 वर्ष पुगेको हुन्छ। तपाईँहरू जागिर छोड्ने क्रममा हुनुहुन्छ, बालबाला साथीहरूलाई है हुनुहुन्छ, अथवा भुभु भइसकेका साथीहरू हुनुहुन्छ, घरमा बसिराख्नु भएको छ भने यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। सर्वप्रथम त इङ्ग्लिस सिक्नुहोस्। अब तपाईँहरू नेपाल आर्मी, पुलिस सशस्त्रमा जागिर खानु भएको छ भने तपाईँहरूको स्किल अरू केही हुँदैन, सेक्युरिटीमा जान्छु भन्ने हुन्छ। सेक्युरिटीमा आउनको लागि तपाईँहरूले के के गर्नुपर्ने, नेपालको जस्तो त हतियार लिएर जङ्गल छिर्ने, तपाईँको के अरे कलेक्टी, तपाईँको ट्रेनिङ, त्यस्तो किसिमको चाहिँ यहाँ हुँदैन केही पनि। यहाँ ड्युटी गर्ने, टक्क यहाँको नलेज थाहा पाउनु पऱ्यो, गर्नु पऱ्यो। र अर्को कुरा तपाईँहरू अब दुबई, साउदी, कतार, मलेसियामा सेक्युरिटी गार्ड गरेर चाहिँ अलिअलि भएको कपाल पनि तक्लु बनाउन चाहनुहुन्छ भने अब त्यो पहिला अब हेलमेट लाई लाई अब 17 वर्षसम्म चाहिँ अलिअलि भएको रौँ पनि फाल्न चाहनुहुन्छ भने चाहिँ हेर न त्यहाँ हाँसेको, फेरि हेर न कपाल छाम्दै हाँसेको होला होइन। यथार्थ कुरो है, नहाँस्नुहोस्, तपाईँ नहाँस्नुहोस् नि, मैले भनिदिएको छ, यथार्थ कुरो हो। अलिअलि भएको कपाल पनि अझै फाँक्न चाहनुहुन्छ भने दुबई, साउदी, कतारमा आएर फाँक्नु नै पर्ने हुन्छ होइन। 17 वर्षसम्म अब जागिर खाएर चाहिँ सेवाबाट चाहिँ बर्खास्त भइसकेपछि हामी घर परिवार पाल्नलाई त कमसेकम विदेश जान पर्ने नै हुन्छ, विदेश प्रस्थान गर्नै पर्ने हुन्छ। हाम्रो पेन्सन अब तपाईँहरू भुपु भए पनि पेन्सन खासै आउँदैन। त्यो भएपछि अब छोरछोरी बढ्या हुन्छन्, के हुन्छ, परिवारको स्थितिले च्यापेको हुन्छ, आफ्नो जिम्मेवारी सबै काँधमा आइसकेको हुन्छ। भनेपछि अब तपाईँहरू विदेशमा आउँदाखेरि चाहिँ तपाईँहरूले स्किल 3 महिनासम्म चाहिँ के हुन्छ, स्किल चाहिँ राम्रो स्किल, सेक्युरिटी गार्ड भनेको के हो, फायर एक्सटिङ्ग्विसर कसरी ह्यान्डल गर्ने, अलार्म सिस्टमलाई अनसाइलेन्स कसरी गर्ने, अलार्म सिस्टम भनेको के हो, यी यद्यपि कुराहरू चाहिँ तपाईँले थाहा पाउनु पऱ्यो। उहाँ 3 घन्टा पोस्टमा अडेस लाएर बसे जस्तो ड्युटी हुँदैन, यहाँ दौडेर भात पचाउने काम गरे जस्तो ड्युटी हुँदैन। तसर्थ राम्रो स्किल बनाएर चाहिँ तपाईँहरू 3 महिनासम्म चाहिँ सेक्युरिटी गार्डको चाहिँ एकदमै नलेज, बाहिर दुबईमा गएपछि के के काम गर्ने, जस्तै मलेसियामा गएपछि के के काम गर्ने भन्ने एउटा स्किल चाहिँ बनाउन सक्नुपर्छ। तपाईँको आर्मी, पुलिस, हामी जो कोही पनि, म पनि पहिला आर्मीको हो, जो कोही पनि हामीलाई इङ्ग्लिस भनेपछि खासै हामीसँग इङ्ग्लिस सानैदेखि त एक झगडा परेको हुन्छ, इङ्ग्लिस हामी नेपालीलाई त्यति कमजोरी छौँ। त्यहाँमाथि अर्को कुरा इन्टरभ्यू लिन आउँदाखेरि हामीलाई इन्टरभ्यू परीक्षा भनेपछि त्यहाँमाथि बोल्न सक्दैनौँ। त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ बोल्ने प्र्याक्टिसहरू, इन्टरभ्यू कसरी दिने, के दिने भन्ने कुरा चाहिँ हामीले बोल्ने प्र्याक्टिसहरू बसाल्न जान्नुपर्छ। र अर्को कुरा अलिअलि आएका हामीलाई इङ्ग्लिस आउँथ्यो, अलिअलि पढेका पनि थियौँ, राम्रो उ गरेर पढिसक्यो इङ्ग्लिस पनि। हामी नेपाल आर्मी पुलिसमा जागिर खाएपछि हाम्रो ट्रेनिङले त्यो 3 केजीको हेलमेटले हाम्रो चाहिँ त्यो यो दिमागलाई चाहिँ के गरिसकेको हुन्छ, भुटिसकेको हुन्छ। हामीले के हो कि होइन, के हो कि होइन भन्ने हुन्छ। त्यही भएर 3-4 महिना चाहिँ रिड गर्नुहोस्, पढ्नुहोस्।
नेपाल आर्मीको नेपाली प्रमाणपत्रहरू बाहिर विदेशको लागि कुनै पनि देशको लागि काम हुँदैन। हेर्नु, तपाईँको अहिले यस्तो चलिसकेको छ कि विश्वमा होइन, तपाईँको अब आर्मी छु म, आर्मी हो, मेरो युएनको प्रमाणपत्र छ, मेरो बाहिरको प्रमाणपत्र छ भनेपछि तपाईँ नाक ठुलो फुलाएर चाहिँ नबस्दा पनि राम्रो हुन्छ है। मैले देखेको यो यथार्थ कुरो हो, मैले भोगेको कुरा अहिले म भोगिरहेको छु। भनेपछि अब तपाईँहरूले चाहिँ अब मेरो नेपाल आर्मीको प्रमाणपत्र छ, हतियारको कोर्स छ, यो छ, त्यो छ, जिबिएमजी 81 मिनिमी सबै छ होइन, M16 छ, हतियार चलाउन जान्दछु, त्यो स्किलले हुँदैन। त्यो स्किल यहाँ विदेशमा कामै छैन। अब पहिला पहिला रोयल गार्डमा हतियार बोकेर त रोयल गार्ड पनि छैन अहिले होइन। भनेपछि अब तपाईँहरू सेक्युरिटी गार्डमै हो, अरूसँग हामीसँग कुनै पनि किसिमको खुबीहरू छैन होइन। हामीलाई 17 वर्षसम्म बन्दुक बोकाउन सिकायो, भारी बोक्न सिकायो, त्यही नै हो हामीलाई आउने भने। अब विदेशमा भारी बोक्ने ठाउँ पनि हुँदैन। अब आउनुपर्ने भनेको त्यही सेक्युरिटी गार्डमा त्यसको नलेज चाहिँ हुनुपर्छ। जस्तै what is security guard, what is security guard responsibility, what is fire, what is fire alarm system, what is first aid, इङ्ग्लिसमा गटङटङ हान्न सक्नुपर्छ। यो सोध्छ what is access control, what is patrolling। अब पट्रोलिङ भनेको इङ्ग्लिसबाट गटङटङ नेपालीबाट हानेर हुँदैन, इङ्ग्लिसबाट चाहिँ खररङ रङ रङ यो पट्रोलिङ भनेको एक्सिस पोइन्ट भनेको एसेम्बली पोइन्ट भनेको यो हो भनेर चाहिँ यो किसिमको कुराहरू चाहिँ तपाईँहरूले गटङटङ हान्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ सबभन्दा पहिला 3 महिनासम्म युट्युबबाट पढेर हुन्छ कि गुगलबाट सर्च गरेर हुन्छ कि कसैसँग सेक्युरिटी गार्डहरू बाहिर विदेश गएका साथीहरूसँग नलेज लिएर हुन्छ कि त्यो किसिमको एउटा चाहिँ 3 महिनासम्म स्किल बनाउनुहोस्। कतै ट्रेनिङ लिनुहोस्, ट्रेनिङ लिएपछि तपाईँलाई प्रमाणपत्र दिन्छ। आर्मीको सर्टिफिकेट छ भनेर मक्ख नपर्दा हुन्छ। आर्मीको मान्छेले एक त लिँदै लिँदैन अहिले हतपत, यो तपाईँको सेक्युरिटी गार्डमा हतपत लिनै मान्दैन। अहिले जति पनि युवा साथीहरू जस्तै 22 वर्ष 25 वर्षका मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ उहाँहरूले काम गर्न सक्नुहुन्छ, खट्न सक्नुहुन्छ भनेर उहाँहरूको हुन्छ। अब बुढेसकाल आएपछि सबभन्दा मेन कुरो ल्याङ्ग्वेज प्रब्लम, ल्याङ्ग्वेज हामी नेपालीहरूको ल्याङ्ग्वेज प्रब्लम छ। ल्याङ्ग्वेज प्रब्लमको कारणले गर्दाखेरि चाहिँ हामी सक्दैनौँ। त्यही भएर ल्याङ्ग्वेजलाई चाहिँ अलिकति बोल्नलाई चाहिँ प्र्याक्टिस गर्नुहोस्। तपाईँको भोलि उताबाट इन्टरभ्यू पास भएर आए पनि के गर्नु, यहाँ कम्पनीमा आउँछ, कम्पनीले एउटा लोकेसन दिएको हुन्छ, लोकेसनमा इङ्ग्लिस बोल्न सकेन भने तपाईँको त्यहाँबाट निकालिदिन्छ हेर्नु। त्यो भएर चाहिँ इङ्ग्लिस चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सबभन्दा इङ्ग्लिस चाहिँ अब वर्ल्डमा चलेको एउटा इङ्ग्लिस हो। इङ्ग्लिसमा चाहिँ सेक्युरिटी गार्डलाई चाहिँ इङ्ग्लिस चाहिँ अनिवार्य रूपमा चाहिन्छ चाहिन्छ। तपाईँ उताबाट पैसा खुवाएर अनि पावर लगाएर दुनियाँ दिवाना मेन पावरमा धाएर आउनु होला, तर खाडीमा आइसकेपछि कुनै पनि जग्गामा गइसकेपछि तपाईँको वेपन जसरी चलाइन्छ, जसरी वेपन चलाइन्छ हरङ रङ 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 इङ्ग्लिसबाट चाहिँ खरङ रङ हान्नुपर्ने हुन्छ, गुटुङ टुङ टुङ हान्नुपर्ने हुन्छ। हेर न गुटुङ टुङ भन्दा हाँसेको हान्नै पर्ने हुन्छ। यो यथार्थ कुरा हो। भोलि तपाईँहरू आउनुभयो भने यो भिडियोलाई सम्झेर तपाईँहरूले आफ्नो दिमाग पछि गएर चाहिँ खलबल्याउनुभन्दा ओहो पहिला भनेको थियो यो भाइले, एउटा सेक्युरिटी गार्डमा हाम्रो आर्मीकै भाइ हो, यसले भनेको थियो यो कुराहरू चाहिँ राम्रो रहेछ भन्ने कुरा चाहिँ अलिकति भन्ने नलेज हुनुपर्छ। त्यही भएर स्किल चाहिँ तपाईँहरूले इन्टरभ्यूमा दिनको लागि चाहिँ हरङ रङ इङ्ग्लिसबाट चाहिँ अलिकति ठुटेठाटी भए पनि मिसाएर चाहिँ गाटाङ गुटुङ पराएर चाहिँ हान्नुपर्ने हुन्छ भन्दै अब भिडियो लामो भइसकेको छ। फेरि पनि अर्को पार्टमा चाहिँ फेरि भिडियोहरू त्यस पछाडिको कामहरू के के गर्ने भनेर चाहिँ म फेरि लिएर आउँदैछु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय राष्ट्रवाद, जय चन्द्र सूर्य।